विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई बीबीएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको युनिट 3 मा रहेको 2079 क्वेसन नम्बर 13 मा आएको क्वेसन सल्भ गर्न गइरहेको छु। कृपया ध्यान दिनुहोला। यसको लागि यो प्रोभिजन फर लोन लसवाला फर्मुला हो है। यसमा चाहिँ यो आरटी भनेको ending reserve for loan loss है। अनि यो निकाल्ने फर्मुला छ रघुपति राजा है। र आर र भनेको आर जिरो, गु भनेको जिटी, पति भनेको पिटी, राजा भनेको आरटी, रोमन मिलाउने अथवा यो घोक्न परेन, फर्मुला घोके पनि भयो। यो फर्मुला जान्ने। यो भनेको ending reserve for loan loss, यो भनेको ब्यालेन्स सिटमा रहेको beginning reserve for loan loss, यो जिटी भनेको ग्रस चार्ज अफ अनकलेक्टेबल, अनकलेक्टेबल भनेको त खर्च जस्तो भयो नि, त्यसलाई माइनस गर्ने। यो वर्ष राखेको रिजर्भलाई, रिजर्भ फर लोन लसलाई, पिटीलाई करेन्ट इयरकोलाई प्लस गर्ने, त्यसपछि रिकभर भएको होइन, एमाउन्ट अफ डेप्ट रिकभर भएको, पहिला ग्रस चार्ज अफ भइसकेको थियो, अब रिकभर भयो भने त्यसलाई के गर्ने त हामीले एड गर्ने है। अनि RT, R zero, GT, PT, RT, यसरी यो फर्मुला याद गर्ने। अनि नेट चार्ज अफ, यो ग्रस चार्ज अफ भनेको अनकलेक्टेबल, अनकलेक्टेबलबाट कलेक्सन भएको घटाएपछि बाँकी रहेको अनकलेक्टेबललाई नेट चार्ज अफ भन्छ है। यसको दुईटा भिडियो मैले अगाडि पनि बनाइसकेको छु, यो पनि म गरिदिन्छु है, हेर्नु होला। क्वेसनमा हेर्नुहोस् त। A commercial bank has rupees 300 million in the reserve for loan loss account on its balance sheet. अनि ब्यालेन्स सिटमा रहेको लोन लस भनेको बिगिनिङ हो, कति छ बिगिनिङ? रुपिस 300 मिलियन। त्यसपछि पढ्नुहोस्, and its management had decided that the minimum adequate reserve, minimum कति राख्ने भनेको इन्डिङ कति छ? 280 मिलियन। त्यसपछि हेर्नुहोस्, now assume that rupees 25 million on loans are uncollectible, भनेको अनकलेक्टेबल भनेको ग्रस चार्ज अफ कति? 50 million, 50 million, and bank management charge off these loans, यसलाई अनकलेक्टेबललाई उसले के गर्यो? चार्ज अफ गर्यो भनेको ग्रस चार्ज अफ भयो। एमा सोधेको छ how much management should increase the accrued expense item to replenish the reserve, भनेको यो भनेको के हो भन्दा प्रोभिजन फर लोन लस। ल यसको लागि हामीले केबाट निकाल्ने? यसैबाट, यो वाट हो, यहीबाट आरटी कति छ? 280
300, 2500,
50 होइन र? मैले माथिको हेरेर 25 रहेछ होइन र? यो कति रहेछ? 25,
25, RT
0, ल 280 मिलियन, यो कति भयो?
plus 0,
300 माइनस 25 गर्दा कति भयो?
75,
275। देयरफोर पिटी भनेको त्यो बुकको एन्सर चाहिँ मिलाइदिनुहोस् है। एमा चाहिँ 275 लेखेको छ, त्यहाँ 5 मिलियन भनेर लेख्नुहोस् त, 5 मिलियन,
PT plus 0,
5 million. अब बीमा के सोधेको छ? बीमा के दिएको छ? Suppose that bank management charge, charge भनेको के हो? Gross charge of 35, 35 होइन र? अनि रिकभर कति भएको छ? नेट चार्ज अफ सोधेको छैन, 35 मिलियन माइनस कति आयो?
10 million,
अझ बुकमा माइनस देखेर टेन्सन नलिने के, यो चार्ज अफ भनेकै माइनस हो के, यो फर्मुला उल्टै राखिदिने भने माइनसमा आउँछ। क्लियर? यो एप्लाई गऱ्यौँ भने प्लसमा आउँछ, यो एप्लाई गऱ्यौँ भने माइनसमा आउँछ, कुरो एउटै हो। चार्ज अफ भनेको जहिले पनि त्यो नेगेटिभ ब्यालेन्स नै हो। माथिको क्वेसनमा प्लसै देख, तल माइनसै देख, यो माइनसै हो भन्ने बुझिन्छ कि हामीले। ल अब प्रोभिजन फर लोन लस के सोधेको छ सीमा? इन्फर्मेसन कहाँको युज गर्ने? What will be the provision for loan loss for the current year? Current year भनेको पिटी हो। If the bank management maintain the minimum adequate reserve for loan loss, assuming that amount of goods charge off and recovery amount will be as in B. B को इन्फर्मेसन युज गरौँ ल, अरू सबै माथिको B को दुईटा इन्फर्मेसन, RT 280,
300, 300,
R0 GT
35 plus 80
PT निकाल्ने
RT 25,
million.
80 equals to 10,
यो सल्भ गर्नु त कति आउँछ? 270
90,
2, त्यसो त माइनसमा आउँछ त
9, माइनसमै आयो।
हो, 290 million plus PT, therefore PT is equals to के हुने भयो? 280 million minus 290 million गर्दा कति आयो? माइनस 10 मिलियन होइन। ल अनि अर्को केही सोधेको छ र? डीको चाहिँ यसमा सोधेको छैन। यसरी हामीले यो क्वेसन डीको एन्सर रहेछ माइनस सल्भ गर्न सकिन्छ है त। ल विशाल